हामीले बुझेका छौँ कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि, ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत, राम्रोसँग थाहा छ। देशका लागि, यो समाजका लागि केही गर्छु भनेर आफ्नो आनन्दको ठाउँ, न्यानो ठाउँ, कम्फर्टेबल जोनबाट बाहिर निस्कनुको पीडा हामीले भोगिरहेका छौँ। तर हामीलाई थाहा छ त्यस्ता पीडाहरूबाट हामी ऐया पनि भन्दैनौँ, हामीलाई अलिकति पनि दुख्दैन, चिन्ता गर्नु पर्दैन। हाम्रो रवि दाई छ, हाम्रो रवि भाइ छ, हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु। नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। अनेक आरोप, अनेक प्रत्यारोप, अनेक घेराबन्दी, अनेक टीका टिप्पणीबाट सङ्गठित रूपमा जसरी आक्रमण भइरहेको छ, त्यो आक्रमणबाट हामी त जोगिन्छौँ नै जोगिन्छौँ, तर हामी हार मान्नेवाला छैनौँ, किनकि यो हामीले अपेक्षा गरेको कुरा हो। मेरा हकमा त हावा फुस्काउने कोसिस धेरैपल्ट गरेका थिए, अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। तिमीहरूले राजनीति जानेका छैनन् भनेका छन् नि, जान्नु पनि छैन, तपाईँहरूकै पेवा खानुहोस्, लै पनि जानुहोस् तपाईँहरूसँगै, यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जोगाउनको लागि, त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो। अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई? तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ, यसले पनि त्यस्तै गरेछ, ऊ तपाईँको नेता नि देखिहाल्यो नि, हेर्नु त पत्रिका पढ्नु भएन, हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिलेकाहीँ सुन्छु। हे प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म सधैँ खुल्ला छु, म कहिल्यै लुकेर हिँडेको छैन। कैयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानीमुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कैयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरघर बनाएको एउटा दुईटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन्। समाज जताततैबाट निराशाको यात्रामा हिँडिरहेका बेला, समाजमा व्यथिति हुनु कुनै नौलो कुरा नै नभएको बेलामा सरकारी अड्डाहरूमा घुस दिनु सामान्य कुरा, बाटोघाटो नबन्नु सामान्य कुरा, सरकारले नसुन्नु सामान्य कुरा, न्याय नपाउनु सामान्य कुरा, ठगीमा पर्नु सामान्य कुरा, अन्यायमा पर्नु सामान्य कुरा, देशमा मात्र होइन विदेशमा गएर ठगिनुलाई पनि सामान्य कुरा बनाएर समाजले हरेक अपराधीकरण, हरेक व्यथितिलाई सामान्यकरण गर्दै त्यसैमा बाँच्ने, दुर्गन्धमा बाँच्ने बानी पारिरहेका बेलामा हामी घन्टी बजाउँदै निस्किएका हौँ। अत्यन्त चुनौतीपूर्ण समयमा हामी सुन्दथ्यौँ कि कोही त आइदिए हुन्थ्यो, कसै न कसैले यो व्यथितिको अन्त्य गरिदिए हुन्थ्यो नि, यत्रा युवाहरू छन् राजनीतिमा आइदिए हुन्थ्यो नि, यत्रा चर्चित अनुहारहरू छन्, सेलिब्रिटी छन्, खेलाडी, पत्रकार, चिकित्सक, हरेक मान्छे मै हुँ यो देशको भन्छ, पुस्तक निकाल्छ आफू मसिहा भनेर, सबका सबका तगडा पुस्तक छन्, जीवनी छन्, गर्व गर्न लायक जीवनी छन्। तर समाजको जीवनी चाहिँ किन गर्व गर्न लायक नभएको, देशकै जीवनी चाहिँ किन यस्तो जर्जर भएको भनिरहेको यो परिस्थितिमा हामीले आफ्नो पेसा, आफ्नो व्यवसाय सबै छोडेर यो देशका लागि केही गर्न सकिन्छ कि भनेर आँट गरेर बाहिर आयौँ। यो आँट गर्नुको मूल्य आज हामी तिरिरहेका छौँ। यो देशका लागि, यो समाजका लागि केही गर्छु भनेर आफ्नो आनन्दको ठाउँ, न्यानो ठाउँ, कम्फर्टेबल जोनबाट बाहिर निस्कनुको पीडा हामीले भोगिरहेका छौँ। तर हामीलाई थाहा छ त्यस्ता पीडाहरूबाट हामी ऐया पनि भन्दैनौँ, हामीलाई अलिकति पनि दुख्दैन, चिन्ता गर्नु पर्दैन। हामीले बुझेका छौँ कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि, ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत, राम्रोसँग थाहा छ। त्यसैले हामी आँट गरेर यो क्षेत्रमा आएका हौँ। विभिन्न बेलामा नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। यिनीहरूबाट नि के नै होला र भनेर यति चाँडै मान्छेहरू सजिलै भन्छन्। म केही कुरा आज मन खोलेर भन्न चाहन्छु, किनकि विराज मनको साथी, विराजसँग कुराकानी गर्दा यस्तो लाग्छ वो नेतासँग अथवा कुनै सांसदसँग होइन, एउटा हितैषी मित्रसँग कुराकानी गरिरहेको छु भनेर। चाहे कोठा चोटा भट्टी गल्ली जहाँ बसेर कुरा गर्दा पनि एउटै छ विराज। त्यस कारणले कम्तीमा विराजको ठाउँमा र 8 नम्बर क्षेत्रमा आउँदा मनबाट केही कुराहरू राख्ने म अनुमति चाहन्छु। यो मेरो घर हो, यो मेरो परिवार हो, तपाईँ मेरो परिवारको सदस्य हुनुहुन्छ। नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्न पाइयो भने हामीलाई पनि यी पनि पुरानै हुन्, यिनमा पनि खासै केही छैन, यी नयाँ मात्र हुन्, उमेरले कान्छा मात्रै हुन्, खासै केही पनि छैनन्, अलिअलि कराउने मात्रै हुन् भन्ने भाष्य बनाइरहँदा वर्षौँसम्म सेक्दै गरेको रोटी त उहाँहरूको सेकिन्छ होला, तर नेपाली जनताको ढाड सेकिन्छ। त्यसकारणले हामीलाई हार्ने छुट छैन। अनेक आरोप, अनेक प्रत्यारोप, अनेक घेराबन्दी, अनेक टीका टिप्पणीबाट सङ्गठित रूपमा जसरी आक्रमण भइरहेको छ, त्यो आक्रमणबाट हामी त जोगिन्छौँ नै जोगिन्छौँ, तर हामी हार मान्नेवाला छैनौँ, किनकि यो हामीले अपेक्षा गरेको कुरा हो। यहाँहरूलाई थाहा छ होला, फुटबल, बास्केटबल, भलिबल धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए। अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हाम्रो योजना त्यही नै हो। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता, दुईटा पुस्ता सकिँदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को हो? के 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हालिदेऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जानुपर्ने हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस, हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेका छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुहोस्, लै पनि जानुहोस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। तर जनताले बाटो किन पाएनन्? जनताले पानी किन पाएनन्? आज पनि पानी ल्याउँदा गर्वको महसुस गर्नुपर्छ। आज पनि बाटो भन्दा एउटा चिल्लो बाटो भाइरल हुन्छ यो देशमा। कहाँ छौँ हामी? बाटो र राम्रो बन्यो भने त्यो बाटो भाइरल हुन्छ अरे। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने माग्ने बनाएका छन् हामीलाई। बस त्यो चिजको अन्त्य गर्न खोजेका हौँ हामीले। कुनै पनि राजनीतिक दलका असल राजनीतिज्ञप्रति हामीले कहिले पनि कटाक्ष गरेका छैनौँ। हरेक दलमा राम्रा राजनीतिज्ञहरू आउन् र सदनमा हरेक दलका एक से एक होनहार मान्छेहरू आउन्, बस हाम्रो चाहना यही हो। तर हामीलाई पुराना दलबाट आशै छैन, कति पनि आश छैन। मैले केही महिना अगाडि आफ्नो सार्वजनिक अभिव्यक्तिमा चुनौतीका साथ भनेको थिएँ, 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि। खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने चाहिँ तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त। 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँहरूको मिसन 84। यदि म पुरानो दलको हुन्थ्यो भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21 21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्, अब त हाम्रो चल्दैन, राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन। केही नलाग्यो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ। त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो?
उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो, परिवर्तन गुम्ने डर भयो। परिवर्तनमाथि प्रहार कसले गर्यो? परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जोगाउनको लागि। त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो। परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने, यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे, उनैले गरे, उनैको काम हो यो। उनैले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो। ठिकै छ, हामी त तयार छौँ। म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने राजनीतिलाई ट्र्याकमा ल्याउने अर्को कुनै उपाय कसैसँग छ भने हामी त्यो उपाय सुन्न तयार छौँ। हाम्रो बाटो गलत हो, अर्को कुनै बाटो सही हो भने कसैले भन्छ र त्यसलाई प्रमाणित गर्छ भने हामी तयार छौँ। तर हामीलाई के लाग्छ भने ट्र्याकबाट बाहिर गइसकेको यो देशलाई योग्य, सक्षम, होनहार, इमान्दार युवा साथीहरूलाई लिएर गएर एकपटक ट्र्याकमा ल्याउन सकियो भने हामी चाँडै प्रगति गर्न सक्छौँ। राजनीतिको सिद्धान्तवाद एउटा परिचयको कुरा होला, तर देश त नीतिले नै बन्छ र नीतिको राजा राजनीति हो। त्यसलाई नसङ्ल्याइकन केही पनि बन्दैन। त्यसकारणले नीति राम्रो बनाउनका लागि हामीलाई सही नियत भएको नेतृत्वको आवश्यकता पर्छ। त्यसकारणले यो सदनमा क्षेत्र नम्बर 8 ले जसरी विराज भक्त श्रेष्ठ जस्तो एउटा होनहार साथीलाई पठाएको छ, हामी देशैभरिबाट त्यस्ता साथीहरूको अपेक्षा गर्दै यो यात्रामा उभिएका हौँ। हामी हारेर केही पनि फरक पर्दैन। हामी आफ्नो पेसा र व्यवसायमा फेरि पनि जम्न सकौँला, तर यो देश नहारोस्। हामी हारेर केही पनि फरक पर्दैन। हामी दुई कदम पछाडि हट्न केही पनि गाह्रो छैन। हामीसँग व्यक्तिका रूपमा सुन्दर भविष्य जीवितै छ, सबै साथीहरूको जीवितै छ, समाजले अँगालो मारेर स्वागत गर्नेछ। हामी हार्न डराएको होइन, तर यो देशलाई हार्न नदिने प्रण गरेका मान्छेहरू चाहिँ छौँ। कुनै हालतमा यो देशलाई हार्न दिँदैनौँ। म विभिन्न आरोप प्रत्यारोप, विभिन्न काण्ड, यी सबै कुराहरूको जवाफ दिएर त साध्य छैन, तर म केही कुरा बताउन चाहिँ यहाँ चाहन्छु। कति चाँडो बिर्सिनु भएको होला कतिपय साथीहरूले, हिजो जब कोही मानिस अन्यायमा पर्थ्यो, कसैमाथि विभेद हुन्थ्यो, देशका कुनै कुना काप्चामा होस् या विदेशमा, रातारात त्यहाँ पुगेर तिनको आवाज बनेको हिजै जस्तो लाग्छ। म कहिलेकाहीँ आफ्ना आर्काइभहरू पनि हेर्ने गर्दछु। हरेक मानिस पीडा पर्दाखेरि राज्यले नसुनेर के भयो र, न्यायालयले नसुनेर के भयो र, जनप्रतिनिधिले नसुनेर के भयो र, विभिन्न सरकारी अड्डाहरूमा हाम्रो आवाज नसुनेर के भयो र, हाम्रो रवि दाई छ, हाम्रो रवि भाइ छ, हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु। मलाई हिजो जस्तो लाग्छ। करिब 5-7 वर्ष मैले नेपाली नागरिकको सेवामा जीवन बिताएको हुनाले त्यही विरासतमा टेकिएर तपाईँको प्रेरणाले साथीहरूको साथ राजनीतिको मैदानमा आएको छु। म कसरी पीडक हुन सकुला? पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई? तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ, यसले पनि त्यस्तै गरेछ, तपाईँको नेता नि देखिहाल्यो नि, हेर्नु त पत्रिका पढ्नु भएन, हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिलेकाहीँ सुन्छु। हे प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ खुल्ला छु, म कहिल्यै लुकेर हिँडेको छैन। हिजो सञ्चारकर्मी हुँदाखेरि पनि हरेक मान्छेलाई भेट्न सक्ने वातावरण बनाएर तपाईँका हरेक समस्याहरूलाई उजागर गर्दै हिँडेको मान्छे हुँ। आज आफ्नो निर्वाचन क्षेत्रमा सचिवालय छ, हाम्रा सांसदहरू यसै गरी खुल्ला रूपमा अन्तर्क्रियामा उपलब्ध छन्। चोक चोकमा, गल्ली गल्लीमा सँगसँगै जोजोल्पा छु हालखबर दु भन्दै हाम्रा साथीहरू हिँडिरहेका छन्, कोही कतै लुकेको छैन। मैले सञ्चार माध्यम छोडेको 1.5 वर्षभित्र पनि कोही कसैले मलाई यसबारेमा गुनासो गर्न आएको होइन। गुनासो गर्न आएको भए पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन। सबभन्दा अग्रपङ्क्तिमा रबि लामिछाने हुन्थ्यो, सबभन्दा अगाडि। म कहिल्यै पछाडि पिठ फर्काएर हार्ने मान्छे होइन, हारेको पनि छैन। हेर्नुहोला, कयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानीमुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरगार बनाएको एउटा दुईटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन्। र म अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको आन्दोलन न्यायको यो यात्रामा तपाईलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला, एकपटक बोलाउनु होला, अग्रपंक्तिमा तपाईभन्दा ठुलो आवाजमा तपाईँको अधिकारका लागि लड्नका लागि म र मेरो सिङ्गो पार्टी तयार हुन्छ, निर्धक्क हुनुहोला। तर मेरो गुनासो केही पनि छैन र म प्रतिशोध राख्ने मान्छे पनि होइन। प्रतिशोधले के हुन्छ र? हामीले समाजमा लड्नुपर्ने हाम्रा साझा चुनौतीहरू छन्। ती साझा चुनौतीहरूमा हामीले काम गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यतिखेर जिम्मेवार हुने बेला हो। 62-63 को आन्दोलनमा त्यतिखेरको आवश्यकता महसुस भएर होला समाजका के वकिल, के पत्रकार, के कलाकार, के कवि, के इन्जिनियर, के डाक्टर सबैजना एक ठाउँमा उभिए, किनकि परिवर्तनको त्यतिखेरको आवश्यकता थियो भन्ने सोचेर होला। अहिले पनि परिस्थिति फरक छ, तर देशका सूचकाङ्कहरूले देखाइरहेका छन् कि हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यहाँ एकअर्काको तानातान गरेर, एकअर्कालाई घेराबन्दी गरेर, एकअर्का विरुद्ध षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिँदैन। देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ। मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु। पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन, कि उनीहरू ठिक कि हामी ठिक, उनीहरू पनि ठिक हामी पनि ठिक, अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन। मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ, कि लाउ माया उहीतिर कि लाउ मैतिर, माया नलाउ दुईतिर भनेको थिएँ मैले। दुईतिर लाउन पाइँदैन। दुईतिर लाउँदा के हुन्छ? यस्तै हुन्छ, यही निरन्तर लैरहन्छ। त्यसपछि हामी पुरानो हुँदै जान्छौँ, यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ। हामी उस्तै होइनौँ। गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि सङ्घीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नुहोला, संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नुहोला। त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ। यो मुलुकको आवश्यकता, यो मुलुकको भविष्यलाई सोचेर हामी भयभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ। आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नुहोला, सोभिता गौतमलाई हेर्नुहोस्, असीम शाहलाई हेर्नुहोस्, हरि ढकाललाई हेर्नुहोस्, मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ। यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त, यो उमेर समूह आज यो देशमा भविष्य छैन भनेर बाबुआमालाई ऋण काटेर भए पनि, भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु, 2-4 वर्षपछि तपाईँलाई बोलाउँछु भनेर दौडिने उमेर समूह होइन र? तर आज घर घरबाट बाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन्, यो देश बनाएर छोड्छु भनेर होइन, हामी लड्छौँ, हामी भिड्छौँ भनेर आएका छौँ। यस्तो बेलामा के यो देशले, यो समाजले, यहाँका बौद्धिक वर्गले, यहाँको सञ्चार माध्यमले, यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन? के हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौँ? म तपाईँको आस्थाको दल त्याग्नुहोस्, तपाईँको आस्थाको दलबाट बाहिर निस्कनुहोस् भन्न चाहन्न, किनकि त्यो बीपीको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा, त्यो पुष्पलालको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनुभएको तपाईँको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन। तपाईँलाई हामी त्यहाँबाट बाहिर निस्काउनुहोस् भनिरहेकै छैनौँ, तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ। तपाईँको राजनीतिक दल सप्रिँदैन, ढुक्काउनुहोस्। सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लाँदैन। म कुन भाषाबाट सम्झाउँ? म रोएर सम्झाउँ, छाती पिटेर सम्झाउँ, हाँसेर नाचेर कसरी सम्झाउँ तपाईँलाई कि चाँडै तपाईँको दल सप्रिनेवाला छैन? मैले कटाक्ष गरेको होइन, तपाईँको चित्त दुख्छ कटाक्ष गर्दा, तर चित्त नदुखाउनु, सप्रिँदैन। किन सप्रन्छ? तपाईँको महान बीपीको आत्मा रोइरहेको छ होला। बस त्यही नै हो हाम्रो भन्न खोजेको। हामीसँग अब थाहा छैन यति धेरै भ्रष्टाचार भइरहँदा, युवाहरूले देश छोडेर गइरहँदा, उद्योग कल कारखाना बन्द भइरहँदा, रोजगारीको वातावरण सिर्जना नहुँदा, बाटोको खाल्टो एक युगसम्म नटालिँदा, धारामा पानी नआउँदा, ढलको व्यवस्था नहुँदा, नेताहरू चाहिँ सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा पनि घुमिफिरी त्यो भोट त्यहीँ कसरी जान्छ, कसरी जनता झुक्याउने, यो कला हामीलाई आउँदैन। यो कला हामीलाई आउँदैन। अब हामीले भन्ने तपाईँलाई नै हो, तपाईँ बाहेक हामीसँग अर्को उपाय नै छैन। कहिलेकाहीँ चुनावका बेलामा हाम्रो साथीहरूले नि महसुस गर्नुभयो होला, ए मसँग कुरा गर्न आउनुहोस्, मसँग 2000 4000 भोट छ भन्नुहुन्छ, कहाँबाट हुने होला 4000 भोट एउटा मान्छेसँग? 300 भोट कहाँ ग्यारेन्टी मेरो भनेर आएको हुन्छ, आफूसँग एक भोटभन्दा छैन। अब कहाँ गएर भन्नु मैले, हो होइन भनौँ भने लोभ लाग्छ, उठाएछ होइन विराज, 300 भोट भएको हो जानु पऱ्यो दौडेर भनेको ठुलो कुरा गर्छन्, खै 303 जना मान्छे पनि हुँदैन। अब मसँग 300 भोट छ, मसँग 400 भोट छ, यसो खर्च गर्नुपर्छ, वडा वडामा यति यति पैसा बाँड्ने भनेर अब चुनाव लडेर कस्तो मान्छे जिताएर पठाउने तपाईँ आफै विचार गर्नुहोस्। पैसा सङ्कलन गर्नको लागि व्यापारी व्यापारीका लिएर गइदिने, यति भोट मसँग छ भन्नेलाई पनि एउटा टिकट दिनै परिहाल्यो। जितेर आएपछि मन्त्री नबनाइदियो भने अर्कोचोटि त्यसले आफूलाई हराउँछ, आपत परेन। प्रदेश सभा नेपाललाई चुस्ने र दलका भाग लिन नपाएका मान्छेहरूलाई भाग लगाउने ठाउँ कसले बनायो, तिनलाई हाम्रो प्रश्न हो। त्यसकारणले प्रदेशप्रति गम्भीर रूपमा अब सोच्नै पर्ने अवस्था सिर्जना भएको छ। अवधारणाका रूपमा यो गलत होइन, तर जसरी यसको अभ्यास गरियो त्यसले यसको औचित्यमा ठुलो प्रश्न खडा गरेको छ। त्यसकारणले प्रदेशको यो संरचना र यही ढङ्गको कानुन पनि नबन्ने, डुप्लिकेसन राख्ने, यही रहिरहने हो भने व्यवस्थाका लागि यो सबैभन्दा बढी चुनौती हुन्छ भनेर हामीले खुलेर यसबारेमा कुराकानी गरेका छौँ। यसबाट त्यहाँ राम्रो अभ्यास गर्नुभएका साथीहरूले मन नदुखाउनु होला, तपाईँहरूको जिम्मेवारी हो यो। यदि तपाईँ प्रदेश सभामा राम्रो गरिरहनु भएको छ भने साथीहरू यो दल ऊ दल होइन, आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। योग्य साथीहरूलाई हामी सङ्घीय सदनमा लिएर जान तयार छौँ, आउनुहोस्, हामी खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ। हामी यो देशका योग्य मानिसहरूको खोजीमा निस्किएका हौँ। हाम्रो मिसन 84 त्यही नै हो। थाहा छैन तपाईँ पहिले कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा तपाईँको परिवार छ, हामीलाई त्यसको सरकार छैन। योग्य हुनुहुन्छ, राम्रो अवसर प्राप्त गर्नुभएको छैन भने हामी छाती खुम्चाएर होइन, छाती खुला गरेर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अन्त्यमा हामी जनताप्रति उत्तरदायी छौँ। हामी कुनै पनि प्रश्न त्यसको समाधानसहित आम जनतामा लिएर जानका लागि आएका हौँ। हाम्रा कैयौँ साथीहरूले खुल्ला रूपमा जनतासँग प्रत्यक्ष साक्षात्कार गरिरहनु भएको छ, हरेक प्रश्नलाई सामना गरिरहनु भएको छ र आफ्नो हिसाब जनतालाई बुझाउनु भएको छ। र हामीले संसदको अधिवेशन सकिने बित्तिकै आफ्नो हिसाब सार्वजनिक गर्दै आएका छौँ। मलाई थाहा छैन नेपालको राजनीतिमा यो सुसंस्कृत अभ्यासले कति ठाउँ पाएको छ, केही साथीहरूले अवश्य पनि गर्नुभएको छ होला, तर रासोपाले आफ्नो जीवनकालभरि नै यसलाई आफ्नो चरित्र बनाउने निर्णय गरेको छ। आफ्ना सांसदहरूलाई आफ्ना मतदाताप्रति उत्तरदायी बनाउने यो कार्यमा तपाईँहरूले हामीलाई सघाउनु भएको छ। म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सार्वजनिक सुनवाई एउटा जनप्रतिनिधि र जनताबीच जोडिने एउटा बाटो हो। मैले अघि एउटा कुरा भन्दै थिएँ कि मैले पैदल यात्रा गरेर हाम्रा साथीहरूसँगै जोडिएर बुटवल नारायणघाटको पैदल यात्रा गरेको थिएँ। त्यो पैदल यात्रा गरेको बेलामा त्यो खुट्टामा फोका उठेर घाउ भएर त्यति दुखेन जति यति दुःख गरेर त्यो बाटो बनाउन लागि दबाब दिने बेलामा गलत समाचारहरूको हेडलाइनले दुख्यो। त्यसैले अघि मैले भने जस्तै हामी त्यो हावा टन्न भएको तयार भएको भलिबल जस्तो आउँ, ड्याङ्ग फाले पनि झन् माथि उठ्ने। त्यसैले हामीले निर्णय गरेका छौँ, आज यहाँ सार्वजनिक पनि गर्न चाहन्छु, पार्टीको एउटा सोच बनाएका छौँ हामीले कि लामो समयसम्म अलपत्र रहेका नबनेका आयोजनाहरूको एउटा होइन, अब हामी 21 जना छौँ, 21वटा आयोजनाहरूमा पैदल यात्रा हामी सुरुवात गर्नेछौँ। यी सबै 21वटा 21 जना सांसदको जिम्मामा एउटा एउटा आयोजना दबाब यात्रा गरेर त्यसको समाधानसहित ज्ञापन पत्र होइन, समाधान पत्र सरकारलाई दिएर त्यो नबनेसम्म खबरदारी गर्ने मिसन 80 को बारेमा आज म सार्वजनिक गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। किनभने विराज भक्त श्रेष्ठको क्षेत्रमा आइसकेपछि एउटा न एउटा केही न केही कुरा त नयाँ कुरा त भन्नै पर्यो। विराजको अनुहारले पनि त्यो काहीँ न काहीँ प्रेरणा दिन्छ। अलि पछि भनौँला भनेको यति माया गर्ने ठाउँ र यो एउटा पावन क्षेत्र हो, सम्पदाले भरिएको क्षेत्र, हाम्रो परिचय हरेक क्षेत्रले हरेक ढङ्गबाट मुलुकको प्रतिनिधित्व गर्न सक्ने एउटा गौरवशाली क्षेत्र भएको हुनाले र सम्पदा प्रेमी, कला संस्कृति प्रेमी महानुभावहरूको यो उपस्थितिमा मैले यो कुरा आज भनिहालेँ, झन्डै बिर्सिएको थिएँ। र हामी 21वटा आयोजनाहरूको पदयात्रा गर्नेछौँ। त्यसको विस्तृत जानकारी एउटा कुनै पत्रकार सम्मेलन मार्फत चाँडै नै दिन्छौँ, त्यसको तयारी भएको छ। 21वटा हामी 21जना सांसदहरूले एक एकवटा जिम्मा लिएर हामी त्यसको मोडल कस्तो हुनेछ त्यो निरन्तर हिँड्छौँ, कस्तो त्यसबारेमा हामी विस्तृत जानकारी पक्कै पनि दिनेछौँ। तर यो देशमा एउटा बाटो बन्नका लागि एउटा पुस्ताले, सिङ्गो पुस्ताले कुर्नुपर्ने दिनको अन्त्य हुनुपर्छ। 30-30 वर्षसम्म मेलम्ची नआउने, बाटोघाटो नबन्ने, पुलहरू नबन्ने यो दिनको अन्त्य गर्नको लागि पनि हामी लागि परेका छौँ र मिसन 80 को एउटा अभियान यो पनि रहेको छ। त्यसैले यहाँ पनि लामो समयसम्म अड्किएको आयोजना छ भने विराज भक्त श्रेष्ठलाई हिँडाउन नबिर्सनु होला, मजाले हिँडाउनु होला। त्यो यात्रामा म पनि थपिनको लागि आइपुग्छु। अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद। हामी यहीँ छौँ, यहीँ कतै भेटिन्छौँ, सचिवालयमा भेटिन्छौँ, सदनमा भेटिन्छौँ, सञ्चार माध्यमहरूको अन्तर्वार्ताहरूमा भेटिन्छौँ, आफ्नो निर्वाचन क्षेत्रमा आम नागरिकसँगै उनीहरूको दुःख सुखमा भेटिन्छौँ, धान रोप्ने बेलामा, धान काट्ने बेलामा खेतमा भेटिन्छौँ, किसानको दुःख कष्टमा भेटिन्छौँ। धेरै विषयहरू हामीलाई भन्नुभएको हुन्छ, सबै विषय उठाउन नसके पनि सदनमा प्राथमिकताका आधारमा ती विषयहरू उठाउनमा हामी भेटिन्छौँ। हामीलाई थाहा छ नेपाली जनताले कत्रो आशा र भरोसाका साथ हामीलाई जिताएर पठाएका हुन्। तपाईँले दिनुभएको त्यो आशीर्वादलाई हामी जोगाएर राख्नेछौँ र 21जना साथीहरूलाई पठाउने जुन एउटा आँट नेपाली समाजले गरेको छ, यसलाई कायम मात्र तपाईँले राख्नुभयो भने आउने निर्वाचनसम्ममा हामी त्यो सदनभरि 101 होनहार साथीहरूलाई लिएर जानेछौँ र नेपाली जनताप्रति उत्तरदायी सदन बनाउनेछौँ। र त्यतिखेर पनि जति ठुकै ठुलो दल भए तापनि हाम्रा दलका साथीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष जति ठुलो पदमा आसीन भए तापनि नेपाली जनतासँग जोडिनका लागि हामीलाई केहीले रोक्ने छैन। हामी यहीँ हुनेछौँ, माटोमा हुनेछौँ। हाम्रो यात्रा नेपाली जनताको साथमा सधैँ रहिरहनेछ। यो माया, यो विश्वास, यो साथका लागि धेरै धेरै धन्यवाद। र म फेरि एकपल्ट अन्त्यमा विराज भक्त श्रेष्ठज्यूलाई बधाई ज्ञापन गर्न चाहन्छु। नागरिकसँग साक्षात्कार गरेर आफ्नो।
मुलुक चाहिँ पछि पर्यो भनेर सबैको आँखा यहाँ आयो। तर आयो कसरी, हाम्रा सहयोगी हातहरू कसरी आए भन्दाखेरि स्वार्थवश आए, निस्वार्थ आएनन्। उनीहरूले कसरी बोकेर आए नि, एक हातमा चक्लेट बोकेर आए, एक हातमा छुरी बोकेर आए। अनि चक्लेट पनि छर्यो, माथिबाट ड्रोनबाट चाहिँ बम पनि बस्राउने काम भयो। किन भन्नुहुन्छ भने कुनै पनि मुलुकको अस्तित्व समाप्त पार्नु छ, त्यो मुलुकलाई आफ्नो काबुमा लिनु छ भने सबैभन्दा पहिला त्यो मुलुकको शिक्षा र संस्कृतिमा प्रवेश गर्नु हो। जस्तो हामी कहाँ विशेष गरी अब यहाँ अहिलेको विषय दिनुभयो उपेन्द्रजीले, विदेशी अनुदान, वैदेशिक हस्तक्षेप, युवा पलायनको विषय र त्यो निम्ताएको समस्या भन्नुभयो। विशेष गरी विदेशी लगानी केमा भयो त भन्दाखेरि हाम्रो भौतिक पूर्वाधारको विकासमा क्षेत्रमा नभइकन विशेष गरी के धेरैजसो शिक्षामा आयो। शिक्षामा विभिन्न ढङ्गबाट आयो। शिक्षा क्षेत्रका हाम्रा कर्मचारीहरूलाई पैसामा उहाँहरूले आफ्नो देशको माटोलाई बिर्सिनुभयो।
शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरू, अभियन्ताहरू अनि राजनीतिक नेतृत्वहरू के भयो त भन्दाखेरि उहाँहरूलाई पैसाले उहाँको विवेक टालिदियो, आफ्नो मातृभूमिको माटोलाई बिर्साइदियो। उदाहरणको रूपमा यहाँहरूलाई भन्न चाहन्छु, शिक्षा क्षेत्रमा जसरी चाहिँ नि दक्षिण कोरियामा पहिला चाहिँ नि तपाईँको 92% बुद्धिस्टहरू थिए, त्यहाँ बुद्ध सभ्यता पहिलो थियो। यहाँ आएर पछि के भयो त भन्नुहुन्छ भने त्यहाँ पछि दक्षिण कोरियामा यही नेपालकै ढङ्गबाट त्यहाँ शिक्षा र स्वास्थ्यमा, शिक्षा र संस्कृतिमा प्रवेश गरेर त्यहाँ अहिले त्यहाँको बुद्ध धर्म करिब करिब 17-18% भन्दा बाहेक बढी छैन होला। सर स्वागत सर यहाँ विद्वान व्यक्तित्व हुनुहुन्छ, गल्ती बोले कि उहाँले भन्नुहुनेछ त्यो कुरा। अहिले त्यहाँ गुगलमा सर्च गरेर हेर्नुहोस्, त्यो अहिले धर्मै नमान्ने मान्छेहरूको सङ्ख्या बढी छ। हामीलाई हाम्रो लगानी धर्मनिरपेक्षताको लागि कति लगानी भयो त? अब अहिले हामीले खोजी गर्नुपर्ने विषय यो अत्यन्तै यो समय आएको छ, सबैभन्दा ठुलो समय बलवान हो। त्यो समय बलवान भएर आउने क्रममा आज ट्रम्पले जसरी कुरा उजागर गरिदिनु भयो, अमेरिकाका राष्ट्रपति महामहिम डोनाल्ड जे ट्रम्पले जुन किसिमको रहस्य उद्घाटन गरिदिनु भयो, जुन उजागर गरिदिनु भयो, त्यसले नेपालीलाई झस्काएको छ। नेपालीलाई, इमान्दार नेपालीको लागि आँखा देख्ने काम भएको छ। त्यसले चेत खुल्न पर्ने अवस्था छ। हाम्रो सब यो सब विशेष गरी यो के त भन्दाखेरि यो चाहिँ पूर्वीय सभ्यता र पश्चिमा सभ्यता बिचको लडाइँ हो। त्यो लडाइँको क्रममा के भयो त भन्दाखेरि हाम्रो मौलिक पहिचान, प्राचीन संस्कृति सभ्यताहरू सिद्ध्याउने, मानिसको एउटा मानिसलाई पहिचान गर्ने, कुनै पनि राष्ट्रलाई कुनै पनि समाजलाई चिनाउने भनेको त्यसको सभ्यता र संस्कृतिले त्यसको पहिचान दिने हो, त्यो जीवन हो, त्यो राष्ट्रको माटो हो। संस्कृति, धर्म संस्कृति भनेको, मौलिक परम्परा भनेको त्यो राष्ट्रिय पहिचान हो। तर हामी कहाँ विविध धर्म संस्कृतिहरू छन्। हामी कहाँ हामीले हाम्रो बुद्ध, किराँत, जैन, सिख, वाई होइन लगायत आदि सबै धर्महरू हामीले सनातनले के भन्छ, कसैलाई विभेद गर्दैन। कुनै हाम्रो शास्त्रमा, हाम्रो वैदिक सनातन शास्त्रहरूमा कुनै धर्मप्रति विभेद गरेकै छैन, कसैलाई गाली गलौज गरेकै छैन। यहाँ विभिन्न अर्थहरू लगाए त्यो विदेशी अनुदानमा आएपछि, जस्तो कि तपाईँको अब मुस्लिमहरूले समेत के भनेका थिए भने, नेपाली मुस्लिमहरूले समेत के भनेका थिए भने नेपालमा हिन्दू रह्यो भने हामी रहन्छौँ, हामी बाँच्छौँ भनेर भनेका थिए। तर यहाँ त के आयो त भन्दाखेरि तपाईँको चाहिँ नि विशेष गरी यो वैदिक सनातनी धर्म जुन यही शास्त्रबाट पश्चिममा, पूर्वबाट उदाउने घाम पश्चिमबाट उदायो भनिन्छ नि, विज्ञान र प्रविधिको विकास चाहिँ पश्चिमबाट भयो, यही हाम्रै वैदिक सनातनी शास्त्रबाट हो, यही हिन्दू शास्त्रबाट उत्पत्ति भएको हो। त्यो विज्ञानको उत्पत्ति भएको छ, त्यो कुरालाई ख्याल गरिएन। अनि हाम्रोलाई चाहिँ हाम्रो शास्त्रमाथि कुतर्क गर्ने कामहरू भए, गलत प्रचार गर्ने काम भए, हिलो छ्याप्ने काम भए। हिजोमा सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, नयाँ पत्रिकामा एउटा के सुमिनामा के भन्ने एउटा महिलाले म्याडमले के लेख्नु भएको छ, सरस्वती देवीलाई भगवतीलाई के लेख्नु भएको छ, तपाईँहरूलाई यहाँलाई जानकारी नै होला, उहाँलाई मुद्दा पनि परिसकेको अवस्था छ। भनेपछि यही सिलसिलामा हाम्रो प्रज्ञा, हाम्रा मान्छेहरू बिकेर बिकाउ आत्मा भएर, आत्मा बिकेको आत्माले कहिले पनि समाजको भलाइ गर्दैन, राष्ट्रको भलाइ पनि गर्दैन, आफैलाई बेच्छ उसले बिकेको आत्माले। अनि बेचिएको धर्मले कहिले पनि समाजको हित गर्दैन। त्यही कारणले यहाँ त बेचिए। हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुने किताबमा समेत तपाईँको चाहिँ नि हिन्दू सनातनीप्रति गलत व्याख्या गरिएको छ। उदाहरणको रूपमा 2075मा प्रकाशित 10औं संस्करणको बृहत नेपाली शब्दकोशको 1169 पेजमा हेर्नु सक्नुहुनेछ यहाँहरूले भगवान विष्णुलाई के लेखिएको छ। अब यहाँ यस्तो खालको चाहिँ नि चरम रूपमा, चरम अवस्थामा हस्तक्षेप भयो। जस्तो हाम्रो ओम अक्षरलाई नेपाली वर्णाक्षरबाट हटाउने प्रयास गरे, जसले पश्चिमा गाइडेड जुन राजनीतिक दल, त्यो समूह, त्यो किसिमको एउटा घातक शक्तिहरू, त्यो इभिल फोर्स भनेर भन्छु म, उहाँहरूले के गर्न थाल्नुभयो त, सर्लक्क लाएर चाहिँ ओम अक्षर हटाउन मन्त्री परिषदको निर्णय गरेर टिप्पणी उठाएर लानुभयो। सर्वोच्च अदालतमा मुद्दा पर्यो। यहाँ देशका एउटा सपुत अधिवक्ता, विद्वान अधिवक्ता सर हुनुहुन्छ, उहाँले पनि मुद्दा लड्नुभयो, स्वागत नेपाल सरहरूले। तर यहाँका मूर्धन्य विद्वानहरू, देशका राजनीतिक दल, मुलुक चलाइरहेका राजनीतिक दलका नेतृत्वहरूलाई त्यो कुरा मतलब भएन, आफू बेचिएको कुरा उहाँहरूलाई थाहा भएन। त्यो पनि विदेशी लगानीकै उपज थियो। तपाईँको विद्यार्थीहरूले पढ्ने विद्यार्थीहरूको त्यो किताबमा समेत के गरियो भन्दाखेरि त्यहाँ चाहिँ यीबाट ईसा अनि नेपाली पोसाक लगाएकी, टिका सिन्दुर लगाएकी, सौभाग्य लगाएकी महिलाको फोटोलाई चाहिँ अग्ली, अनि त्यहाँबाट चाहिँ पश्चिमा पोसाक लगाएकी, अलि आधुनिक पोसाक लगाएको महिला चाहिँ ब्युटी भनेर अङ्ग्रेजीमा त्यहाँ त्यसरी बच्चाहरूलाई पढाइएको छ। मैले उदाहरण दिएँ तपाईँहरूलाई। अनि अर्को लोकसेवा आयोगमा पढाइने किताबमा समेत के भनिएको छ भने हिन्दूहरू चाहिँ 11औँ शताब्दीतिरबाट चाहिँ भारतबाट आएको, हिन्दुस्तानबाट आएको, यस्तो खालको कुतर्क, यस्तो व्याख्या गरेर समाजलाई एउटा चाहिँ नि हामी आदिम युगदेखि यहाँ चाहिँ नि बसेको नेपाली नेपाली बिचमा एउटै घामबाट तापिएको, एउटै पानीबाट रुझेर बसेको, मर्दाको मलामी भएको, जिउँदाको जन्ती भएको हामी नेपाली दाजुभाइ बिचमा एउटा साम्प्रदायिक द्वेष र घृणा पैदा गरियो, धार्मिक सहिष्णुता भत्काइयो। त्यो गराउने काम चाहिँ विदेशी लगानीमा आयो। हामीलाई सहयोग दिने सहयोगीदातालाई हामीले भगवान मान्नुपर्छ, तर मलाई उपचार गर्नलाई उहाँले सहयोग गर्नुभयो भने राम्रो हुन्छ, तर मेरो शरीरमा क्यान्सर लगाउने किसिमले चाहिँ भाइरस प्रवेश गराइदिनु भयो भने उहाँ चाहिँ मेरो चाहिँ नि मैले उहाँहरूलाई भगवान मान्दिनँ, मैले उहाँहरूलाई सहयोगी मान्दिनँ। उहाँहरूको आफ्नो सभ्यता लादेर साम्राज्यवादी शैलीबाट जुन किसिमले नेपालको सभ्यतालाई समाप्त पार्न गरी आउनुभयो त्यो नै दुर्भाग्य थियो। आज यो कुराहरू बाहिर आइसकेको छ। यसरी पैसा ल्याएर अब तपाईँको यसरी पैसा लिएर आएर चाहिँ खाइसकेपछि हाम्रा चाहिँ शिक्षा क्षेत्रका कर्मचारी नेतृत्व वर्गहरू आँखा चिम्लेर आफ्नै मृत्युपत्रमा हस्ताक्षर गरे। नेपालीले आफ्नै मृत्युपत्रमा हस्ताक्षर गर्छ पैसा पाएपछि। यो सबैभन्दा दुर्भाग्य विडम्बना हो। ल अब यो धर्मको कुरा भयो, सभ्यताको कुरा भयो। अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु, अब जस्तो राष्ट्रिय परिचय पत्र पनि त्यसैमा जोडिएर आउँछ। राष्ट्रिय परिचय पत्र पनि त्यही खेल अन्तर्गत आएको हो। हाम्रो सबैभन्दा ठुलो सर्वोत्कृष्ट परिचय भनेको नेपाली नागरिकता हो। त्यो नेपाली नागरिकतालाई विस्थापित गरेर होइन, त्यसलाई कुनै डिजिटाइजेसन गर्नु पर्थ्यो, एउटै कार्ड बनाउनु पर्थ्यो अथवा त्यसलाई सिस्टममा ढाल्नु पर्थ्यो, भ्रष्टाचारका कुराहरूमा अथवा दोहोरो सुविधाको विषयमा होस् अथवा नागरिकलाई धेरैवटा कार्डको झन्झटबाट मुक्त दिनको लागि गर्न खोजिएको हो। यदि सुशासनको सिस्टमभित्र आएको हो भने त त्यही नेपाली नागरिकतालाई नै, त्यही डाटालाई नै, त्यसैलाई चाहिँ नि त्यो क्रमशः चाहिँ नि चेन्ज गर्दै लगेको भए, नेपाली नागरिकताको लागि रिप्लेस नगरेको भए हामीले सहज स्वीकार्न सक्थ्यौँ। तर हामीलाई के गरियो त भन्दा 5 औँलाको चाहिँ छाप लिएर, दुईवटा दायाँ बायाँ आँखाको रेटिना लिएर जुन किसिमको चाहिँ जुन सिस्टमबाट हाम्रो पहिरनहरू लगाउन नपाउने, अझ म त धेरैवटा जिल्लामा मेरो छिमेकी जिल्लातिर काभ्रेमा हिजो पनि चेक गर्न गएँ, मेरो जिल्ला प्रशासन काभ्रेमा त्यो गल्ती गरिरहेको छ कि भनेर गएर हेरेँ। काठमाडौँमा डुलेँ, भक्तपुर ललितपुरमा गएर हेरेँ, गरेको छ त्यहाँ गएर कराइहालेको छु। अस्तिको दिन 2-3 दिन पहिला चितवनमा एउटा महिलालाई त्यस्तो गर्नुभएछ, सिन्दुर पुस अनि मात्र तेरो फोटो लिन्छु, बायोग्राफी लिन्छु भनिसकेपछि ती महिलाले बाहिर निक्लेर प्रतिकार गरेर लेख्नुभएछ सामाजिक सञ्जालमा। मैले त्यो देखेपछि त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेँ, मैले के गर्नुभएको यहाँ भन्दा त्यहाँको प्रमुख के अरे सहायक प्रजीले के भन्नुभयो मलाई जवाफ दिनुभयो भने होइन सिस्टममा जोडिएर आएको छ गिरिजी, सिस्टमसँग आएकोलाई हामीले के गर्नु मिल्छ र के होइन त्यस्तो भनेर भन्नु। अनि मैले सम्झाएँ, तपाईँ सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठको चाहिँ विवरण निर्देशनात्मक आदेश हेर्नु भएको छ तपाईँले? अनि त्यहाँबाट गृह मन्त्रालयबाट साउन 15 गते अस्ति 81 साउन 15 गते परिपत्र जारी भएको छ सबै जिल्ला प्रशासनलाई, अनि त्यो हेर्नुभयो भनेपछि त्यो भनेपछि के गरे त भन्दाखेरि ए अनि ए म बुझ्छु है पक्नुहोस् 5 मिनटपछि कल गर्छु भन्नुभयो। 5 मिनटपछि चाहिँ ए त्यो त राजधानीसँग जोडिएको रहेछ, होइन रहेछ त्यसो गरेको भन्ने यस्तो खालको तपाईँहरूलाई मैले उदाहरण, तपाईँहरू खोज पत्रकारिता गर्नुहोस्, देशैभरि यस्तो गलत भइरहेको छ। अब आयो कुरा बाँकी युवा पलायनको विषय, शिक्षाको कुरा। हेर्नुहोस् अस्ति भर्खर जुन किसिमले भारतमा हाम्रो एउटा चेलीको दुखान्त निधन भयो, जुन हत्या भयो, के के भयो त्यहाँ, त्यसपछि थाहा भयो नेपालीलाई कि नेपाली विद्यार्थी विदेशमा कति रहेछन् भनेर। एउटा भारतको एउटा विश्वविद्यालयमा एउटा क्याम्पसमा नेपाली 1500 भन्दा बढी देखियो। अनि नेपालमा चाहिँ विश्वविद्यालयहरूले विद्यार्थी खोज्दै हिँड्नुपर्ने नेपालमा खुलेको विश्वविद्यालयहरूले, अनि नेपालका विद्यार्थी चाहिँ भारत गएर पढ्ने, त्यो ठुलो विडम्बना भयो। कारण के भयो त भन्दाखेरि शिक्षामा चरम राजनीतिकरण गरेर हो।
अति राजनीतिकरणद्वारा त्यो शिक्षाप्रति नेपालीलाई विश्वास, नेपालमा रहेको विश्वविद्यालयहरूप्रति विश्वास भएन। बन्द हडताल त छँदैछ, कुटपिट त छँदैछ, त्यसको अलावा के भइदियो त भन्दाखेरि चरम राजनीतिकरण गरेर पक्षपात गरिसकेपछि अनि दिगदारी पैदा भएर अलिकति सुरक्षित भएर राम्रो पढुन्, विदेशमा गएर पढुन् मेरो बच्चाले भनेर पैसा हुने मान्छेले विदेशमा पठाए। भएको कारण त यही हो, आफ्नो देशमा चाहिँ शिक्षा उ नभएर विश्वविद्यालयमा राजनीति गरेर पार्टीको भागबन्डामा नियुक्ति गरेर अहिले हेर्नुहोस् न, काठमाडौँ विश्वविद्यालयमा भिसी नियुक्ति गर्न सकिरहेको छैन। यहाँहरूलाई मैले जानकारी गराएँ विद्वानहरूलाई, तपाईँहरूले बोल्नुहोस्, भागबन्डाको विषय नमिलेर सर्च कमिटीलाई पङ्गु बनाइएको छ। डाक्टर सुरेश राज शर्मा जुन भिसीको चाहिँ छनौटको सर्च कमिटीको संयोजक हुनुहुन्छ, उहाँलाई त्यो पङ्गु बनाएर राखेको छ। निर्णय गर्न सकिन्छ, त्यहाँ राजनीतिक पार्टीको खिचातानी भएको छ। भनेपछि एउटा उदाहरण त्यो हेर्नुहोस् कस्तो अवस्था छ देशमा। त्यस कारणले विद्यार्थीहरू पलायन भएको कारण त त्यो पनि हो, अनि उतै गए। अनि एउटा कारण त के पनि भयो भने नेपालमा पछिल्लो समयमा यो द्वन्द्व पछाडि, द्वन्द्व को अन्त पछाडि के भइदियो भन्दाखेरि यो मनोविज्ञानमा असर पर्यो होला, मान्छेहरू स्वार्थी भए छिट्टै कमाउनु पर्ने, छिट्टै धनी हुनुपर्ने अवस्थाहरू आयो मान्छेलाई। त्यसपछि धनी हुनको लागि धेरै पैसा कमाउने ठाउँमा, महँगो हुने ठाउँमा हामीले स्वाभिमान भन्ने कुनै बेला नेपालको एउटा गौरवमय इतिहास थियो स्वाभिमानी नेपाली भन्ने, त्यो स्वाभिमानी भन्ने नेपाली भन्ने हाम्रो त्यो गौरवमय इतिहास अहिले हाम्रो मेट्यो, केही पनि छैन। मान्छेलाई कमाउन पाएपछि राष्ट्र राष्ट्रियताको विषय पनि बिर्स्यो, स्वाधीनताको विषय पनि बिर्स्यो, स्वाभिमान पनि बिर्स्यो। अहिले दलहरू चाहिँ अहिले आक्रामक शैलीमा डोनाल्ड ट्रम्पप्रति रोष व्यक्त गर्दैछन्, संसदमा बोल्न थालिसके हाम्रो पोल खोलिदियो भनेर। अब म यसै कार्यक्रम मार्फत यहाँ के भन्न चाहन्छु भने आम नागरिकलाई सबैले आवाज दिनुपर्ने कुरा, त्यो आएको अहिलेसम्म सम्पूर्ण अहिलेसम्म 2002 पछि अथवा त्योभन्दा अगाडि आएको सम्पूर्ण चाहिँ नि विदेशी सहयोगहरू कुन कुन विषयमा शीर्षकमा आए, कहाँ कहाँ खर्च भयो, त्यसको चाहिँ उपलब्धि नेपाली समाज र नेपाललाई के के भयो, कुन क्षेत्रमा के भयो, त्यसको चाहिँ फेरिस्त तथ्यगत रूपमा निकाल्न पर्ने अवस्था छ। त्यसको लागि शक्तिशाली आयोग बन्नुपर्छ नेपालमा। अनि युवालाई कृषिमा प्रोत्साहन छैन, कृषि अनुदानमा चिल्ला कारवाला फर्जी किसानहरूलाई चाहिँ नि सिंहदरबारबाट कृषि अनुदान प्रवाह हुँदो रहेछ। तपाईँको चाहिँ नि कति 5 वर्षमा 1 खर्ब कति भनेर अस्ति भर्खर कृषि मन्त्रालयले डाटा निकाल्यो, त्यो पनि हाम्रै संस्थाले मागेर हो। दुई पटक चाहिँ दियौँ, दुई पटक छन्, दुईवटा कृषि मन्त्रीले दिन सक्नु भएन पछि। अनि लगानी गर्ने वातावरण छैन। यो कारणले गर्दाखेरि आफ्नै देशको विकास गर्न आएको विदेशी दाती राष्ट्रसँग घुस माग्छन् हाम्रो नेताहरू। केही गरिदिन्छु भनेर आयो भने उनीहरूलाई कमिसन कति हो, आफ्नो घरको ढोका बनाउन आइरहेछ अनि कमिसन मागेपछि विदेशीले खेल्दैन, अनि उनीहरूको स्वार्थमा काम गर्दैन। सबैभन्दा हामी त्यो अवस्थामा पुग्यौँ। अहिले चाहिँ नयाँ युवाहरूमा एउटा वितृष्णा आयो त के भन्दाखेरि विभिन्न व्यवस्थाहरू बदलिए, विभिन्न नेताहरू, एउटै व्यक्तिहरू जहिले पनि ती व्यक्ति बुढाहरू 35 वर्षसम्म रहे, तर ती बुढाहरूले मुलुकलाई उँभो गति लगाएन, उँधो गतितिर मात्रै लगे। न रोजगारी सिर्जना छ, न उद्योग धन्दा छ, न कृषि उद्योग छ, केही पनि छैन, न शिक्षामा स्वास्थ्यमा केही पनि छैन। भनेपछि यो शिक्षामा व्यापारीकरण भएर महँगी भयो। त्यस कारणले युवाहरूमा एउटा त्यो किसिमको नैराश्यताको कारणले पनि विदेशीको एउटा कारण हो। यसलाई हामीले रोक्न सक्नुपर्छ। हामी विदेशमा भन्दा उचित शिक्षा दिन्छौँ, राजनीति गर्दैनौँ, त्यस्ता खालको विधेयक ल्याउनु पर्यो, त्यस्ता खालका अध्यादेश ल्याउनु पर्यो सरकारले। युवालाई स्वदेशमा रोजगार दिन्छौँ, शिक्षामा राजनीतिकरण बन्द गराउँछौँ, पक्षपात बन्द गराउँछौँ, दलको भागभन्डामा कुनै पनि ठाउँमा हामी नियुक्ति गर्दैनौँ। अब हामी देशको स्वार्थलाई मुख्य भागमा राख्छौँ, केन्द्र भागमा राख्छौँ भनेर जसरी राजनीतिक तहबाट चाहिँ एउटा प्रतिबद्धता आउँदैन तबसम्म मुलुक यस्तै खालको भइरहन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। यसै गरिकन आफ्ना विचारहरू राखिदिनको लागि म आदरणीय।
यस कार्यक्रमका सभापति हाम्रो खगेन्द्र गुरु पोखरेल, जसले चाहिँ सानै उमेरमा ज्योतिषाचार्यदेखि लिएर भनौँ न धेरै धेरै यो देशलाई हिन्दू बुद्ध किराँत तिनटैलाई माया गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर एउटा देश जोगाउन र संस्कार जोगाउनतिर लागिराख्नु भएको छ। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर एकदमै व्यस्तताका बावजुद पनि यो देशको आवाज भनौँ, सहकारीको पीडितको आवाज, एउटा मिटर ब्याज पीडितको आवाज, ब्याङ्कबाट पीडितको आवाज, देशमा केही गर्न नपाएर विदेशमा गएका युवाहरूको आवाज, एउटा केही खानु बस्न नसकेर औषधि उपचार नपाएर मर्न लागेका व्यक्तिहरूको आवाज, यो देशको आवाज, जनताको आवाज बनेर निस्किराख्नु भएका हाम्रा आदरणीय अत्यन्त प्रिय दाई हाम्रो दुर्गा प्रसाद दाईलाई एकदम एकदम आज कार्यक्रममा आइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा कसैले साँच्चीकै देशलाई माया गर्छ र जनजनको एउटा गरिब दुखी नेपालीको आवाज बनेर निस्किनु भएकोमा दाईलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर आजको यस कार्यक्रममा आउनुभएका हाम्रो आदरणीय मुक्तिनाथ सुवेदी गुरु, जसले छोटो निमन्त्रणामा पनि बाहिरबाट भनौँ न आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर यो कार्यक्रम तपाईँहरूले नेपालको संस्कार बचाउनका लागि, संस्कृति बचाउनका लागि, हिन्दू बुद्ध किराँत तिनटैको गुरुकुल स्थापना गर्नका लागि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्ने जुन हाम्रो अभियान एक वर्षदेखि हामी यही पशुपतिमा बसेर जुन गरिब दुखीलाई निःशुल्क उपचार गरिरहेका छौँ, यस्तो पुण्य कामको लागि म सहयोग गर्छु भनेर आउनुभएकोमा हाम्रो आदरणीय गुरु मुक्तिनाथ सुवेदी, हामीलाई अब दिपेश भाइ औषधिको लागि हाम्रो सम्पूर्ण टिमहरू, सन्तोष सर औषधिको लागि लगायत सम्पूर्ण हाम्रो कुमार दाई, हाम्रो सम्पूर्ण भोलिन्टियर साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण हजुरहरू सबैलाई आजको यस कार्यक्रममा, आजको यस उद्घाटन समारोहमा आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी यस्तो पुर्खाका सन्तान हौँ जसले म मात्र खुसी हौँ, नेपाली मात्र खुसी हुन्, मेरो परिवार मात्र खुसी होस् भनेर कहिल्यै सोचेनन्। मान्छे मात्र खुसी होस्, मान्छे मात्र बच्चा भनेर कहिल्यै सोचेनन्। भगवान स्वयं पशुपतिनाथका सन्तान हामी, स्वयं बुद्धका सन्तान हामी, स्वयं दुर्गा माता, स्वयं महाकालीका सन्तान हामी। आज म र त, यो र तो, यो पार्टी र तो पार्टी, यो जात र तो जात भनेर लडिरहँदा एउटा राष्ट्रिय एकताको लागि हामी आज बोलिरहेका छौँ। सद्भाव, एउटा सद् भन्न सबैजना समान रूपमा सबै संसार सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैतिर सत्य चाहोस्, सबैतिर शान्ति चाहोस् भनेर लागिरहेका छौँ। यो कार्यक्रममा हजुरहरूको साथको।